12-13 जना।
नेपाल सरकारले सन् 2020लाई नेपाल पर्यटन भ्रमण वर्षको रूपमा चाहिँ मनाइरहेको छ र हामीले पनि निजी क्षेत्रबाट पनि यस नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले पनि तमोर राफ्टिङ सुरुवात गरेका छौँ र यो तमोर राफ्टिङ चाहिँ नेपाल सरकारले सन् 2002बाट चाहिँ यसमा चाहिँ राफ्टिङ कम्पनीहरूलाई चाहिँ अनुमति दिएको थियो र लामो समय पश्चात चाहिँ पूर्व क्षेत्रमा चाहिँ टुरिज्मको अलिकति विकास हुन नसकेको मध्यनजर गरेर हामीले निजी क्षेत्रबाट चाहिँ हामीले सुरुवात गरेका छौँ र हामीले अहिले हालसालै चाहिँ एउटा मात्रै बोट सञ्चालनमा ल्याएका छौँ र अब यो यही फागुनसम्ममा हामीले जम्मा जम्मी 5वटा बोट चाहिँ सञ्चालनमा ल्याउने तयारी छ। अहिले खोलामा जाने त्यति धेरै सङ्ख्या नभेटिए पनि धेरैको चासोको रूपमा बनेको छ र हाम्रो मुख्य लक्ष्य चाहिँ पूर्वी पहाडी क्षेत्रलाई चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ लोकल इकोनोमीले चाहिँ डेभलपमेन्ट गरी यहाँको जीविकोपार्जनमा चाहिँ टेवा पुगोस् भन्ने हाम्रो लक्ष्य रहेको छ र हाम्रो एक वर्षमा अबको एक वर्षमा हामीले आन्तरिक र बाह्य गरी भारत वेस्टर्न कन्ट्रीका गरी हामी 10,000 पर्यटक चाहिँ यस पाँचथर फिदिम लगायत ताप्लेजुङ इलाम तेह्रथुममा भित्र्याउने हाम्रो लक्ष्य रहेको छ।
पहिलोचोटि राफ्टिङ भइरहेछ। त्यसमा पनि पहिला मलाई धेरै राफ्टिङ गर्ने मन थियो अनि आफ्नो पाँचथरमा आफ्नो ठाउँमा भएको बेला राफ्टिङ गर्ने इच्छा हो। यो तेस्रो पटक भइरहँदाखेरि यहाँ आएर राफ्टिङ गर्दैछु। पानीसँग अलिकति डर पनि लाग्छ, रमाइलो अनुभूति पनि भइरहेछ, अलिकति डर पनि लागिरहेछ। यसै पनि हिमालदेखि बगेर आएको पानी हुनाले अलिकति चिसो चिसो छ, त्यही भएर समस्या सायदै नहोला भन्ने मलाई आशा छ।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।